यहाँनिर देख्न सक्नुहुनेछ यो महिनाको युट्युबको पेमेन्ट चाहिँ मलाई चाहिँ ब्याङ्कमा हालिदिइसकेको छ। हामीले चाहिँ युट्युबमा कसरी काम गर्न सकिन्छ र हामीले चाहिँ एउटा न्यू युट्युब खोलिसकेपछि, नयाँ युट्युब च्यानल खोलिसकेपछि हामीले चाहिँ युट्युब च्यानललाई मोनिटाइज गरेर चाहिँ हामीले इन्कम गरेको युट्युबको पैसा चाहिँ हामीलाई चाहिँ कसरी ब्याङ्कसम्म युट्युबले दिन्छ, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। Hello everyone, welcome back to my Samuel Tips channel. आजको यस भिडियोमा चाहिँ यदि तपाईँ एउटा कन्टेन्ट क्रिएटर हुनुहुन्छ, युट्युबमा तपाईँहरू स्ट्रगल गर्दै हुनुहुन्छ भने, युट्युबमा काम गर्दै हुनुहुन्छ भने धेरैजनालाई चाहिँ के तपाईँको चाहिँ मनमा जिज्ञासा हुन्छ भन्दाखेरि आखिरमा युट्युबले चाहिँ हाम्रो ब्याङ्कसम्म पैसा कसरी पठाउने रहेछ, एडसेन्स एकाउन्ट भनेको के हो, पिन कहाँबाट लिने, हामीले भेरिफाई कसरी गर्ने, एडसेन्स भेरिफाई कसरी गर्ने, हाम्रो युट्युबको पैसा चाहिँ हाम्रो ब्याङ्कसम्म कसरी आउँछ, कति तारिक हामीलाई पठाउँछ अथवा हामीलाई 1000 भ्युजको कति पैसा दिन्छ भनेर यी कुराहरूको धेरैजनालाई चाहिँ जिज्ञासा भइरहेको हुन्छ। यसैले आजको यस भिडियोमा चाहिँ हामीले इन्कम गरेको युट्युबको पैसा हाम्रो ब्याङ्कसम्म कसरी आउँछ र हामीले कसरी इन्कम गर्न सकिन्छ, मोनिटाइज गर्दाखेरि कुन कुन स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ, एडसेन्स एकाउन्ट भनेको के हो, यी सम्पूर्ण कुराहरू म तपाईँलाई चाहिँ A to Z बताउन गइरहेको छु। तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिहाल्नुभयो भने चाहिँ वास्तवमा एउटा युट्युबरले चाहिँ इन्कम कसरी गर्ने रहेछ, कसरी चाहिँ युट्युबको इन्कम चाहिँ ब्याङ्कसम्म आउने रहेछ, त्यो बिचमा के के प्रोसेसहरू हुने रहेछ, सम्पूर्ण कुराहरू तपाईँले चाहिँ बुझ्नुहुनेछ। बुझ्नको लागि तपाईँले भिडियोलाई अन्तिमसम्म हेरिहाल्नुभयो भने तपाईँले चाहिँ सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुनेछ र तपाईँले काम पनि गर्न सक्नुहुनेछ, तपाईँलाई धेरै सजिलो हुनेछ। भिडियोलाई अहिलेसम्म एक लाइक गर्नुभएको छैन भने भिडियोलाई अवश्य एक लाइक गरिदिनु होला। यो भिडियो आफ्नो फ्रेन्ड्सहरूमा पनि सेयर गर्नुहोला र यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि हाम्रो यस सामुएल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आउनुहोस् ढिला नगरिकन आजको हाम्रो टपिकतर्फ लागौँ। अब हामी एउटा कन्टेन्ट क्रिएटर भइसकेपछि, युट्युबर भइसकेपछि हाम्रो युट्युब च्यानलको पैसा चाहिँ हाम्रो ब्याङ्कसम्म कसरी आउँछ, कसरी हामीले इन्कम गर्न सकिन्छ, च्यानल मोनिटाइज गर्दाखेरि हामीले कुन कुन प्रक्रियाहरू हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ, कुन कुन स्टेपहरू पुरा गर्नुपर्ने हुन्छ, म तपाईँलाई सबै देखाउँछु। म तपाईँलाई मेरो च्यानलको एनालाइटिकदेखि लिएर कहाँबाट कुन ठाउँमा डलर जान्छ, कति तारिक हाम्रो ब्याङ्कमा आउँछ, कति तारिक इमेल आउँछ, म तपाईँलाई सबै बताउँछु। त्यो तपाईँले भिडियो हेरिहाल्नुभयो भने तपाईँले एकवटा राम्रो युट्युब च्यानल बनाएर इन्कम गर्न सक्नुहुन्छ। अब जस्ट यहाँनिर म तपाईँले एउटा मेरो युट्युब च्यानलको म तपाईँलाई एडसेन्स देखाउँछु, देख्न सक्नुहुन्छ। यो मेरो एउटा गुगल एडसेन्स हो। अब यो गुगल एडसेन्स भनेको के हो त्यो तपाईँलाई थाहा नहुन सक्छ, म तपाईँलाई यहाँनिर बताउँछु। यो गुगल एडसेन्स भनेको चाहिँ तपाईँको चाहिँ के हो भन्दाखेरि विज्ञापन खाता हो। नेपालीमा यसलाई विज्ञापन खाता भनिन्छ। जुन भनेको यो गुगल एडसेन्सले चाहिँ के गर्छ भने नि यो खाताले चाहिँ तपाईँको एउटा युट्युब च्यानल छ भने त्यसमा तपाईँको भिडियोहरूमा चाहिँ विज्ञापन ल्याउने काम गर्छ। यसले चाहिँ युट्युबले तपाईँलाई पैसा दिने होइन, युट्युबले त उल्टै हाम्रो पैसा चाहिँ तपाईँको चाहिँ 45% लिएर इन्कम भएको 55% चाहिँ हामीले पैसा पठाउँछ तपाईँको युट्युबले। अब यो गुगल एडसेन्सले चाहिँ तपाईँको युट्युबमा चाहिँ बिबिसमा तपाईँको विज्ञापनहरू बजाउने तपाईँको चाहिँ काम गर्छ। जस्तै तपाईँले कहिलेकाहीँ मुभीहरू हेर्दाखेरि बिबिसमा एडहरू आउँछ, तपाईँले देख्नुभएकै होला, अथवा वेबसाइट छ भने, एप्लिकेसन छ भने पनि तपाईँको यसले नै हो तपाईँको चाहिँ एड आउने। अब जस्तै यो मेरो यहाँनिर चाहिँ मैले चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ यो मेरो गुगल एडसेन्समा यहाँनिर मैले सर्च गरेर एडसेन्स लगइन भनेर मैले यहाँनिर चाहिँ लेखेर यहाँनिर मैले sign in to Google AdSense गरेँ भने म यहाँनिर आउँछु, किनभने यो एकाउन्टमा मेरो चाहिँ गुगल एडसेन्सको खाता बनेको छ। ध्यान दिएर हेर्नुहोला, मैले लास्ट पे आउट भनेको मैले $145 झिकेको थिएँ यो गुगल एडसेन्सबाट। एउटा युट्युब च्यानलको मैले $145 झिकेको थिएँ भने अब मेरो कति पैसा आउँदैछ त, आज तपाईँको चाहिँ 21 तारिक भनेको यो 22 तारिक भोलि मेरो चाहिँ इमेल आउँछ र 24 तारिक चाहिँ मेरो चाहिँ ब्याङ्कमा आउँछ यो पैसा। तपाईँले के बुझ्नु होला भन्दाखेरि चाहिँ जहिले पनि तपाईँको चाहिँ एडसेन्समा आएको पैसा तपाईँको 22 तारिक तपाईँको चाहिँ जान्छ होइन, इमेल आउँछ 22 तारिक, यहाँबाट जेरो हुन्छ तपाईँको, र तपाईँको चाहिँ 24 तारिकसम्म तपाईँको ब्याङ्कमा आइपुग्छ। जस्तै तपाईँलाई म देखाउँछु, जस्तै यहाँनिर म तपाईँलाई देखाउँछु, यो मेरो एउटा च्यानल रहेको छ टेक सामुएल भन्ने, तपाईँले युट्युबमा गएर पनि सर्च गर्न सक्नुहुन्छ। यसको एनालाइटिक मैले देखाइदिएको छु, हेर्नुहोस् त, मेरो 74,544 मेरो के छ त यसमा त मेरो सब्सक्राइबर भइसकेको छ भने एक महिनामा भनेको लगभग अन्तिम 28 दिनमा मेरो कति भ्युज आएको रहेछ, 3,08,000 भ्युज आएको रहेछ, हेर्न सक्नुहुन्छ। र लास्ट 28 दिनमा मेरो कति सब्सक्राइबर पुरा, सरी वाच टाइम पुरा भएको रहेछ, हेर्नुहोस् त यहाँनिर 14,000। तपाईँको यहाँनिर म तपाईँलाई चाहिँ जुम गरेर देखाउँछु, जस्तै यहाँनिर म जान्छु, यहाँनिर म तपाईँले जुम गरेर देखाइदिइसकेको छु। यहाँनिर 14,000 घन्टा मेरो वाच टाइम पुगेको रहेछ लास्ट एक महिनामा, जबकि हामीलाई मोनिटाइज गर्नको लागि 4000 घन्टाको वाच टाइम पुऱ्याउन पनि हामीलाई के हुन्छ त अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। तर हाम्रो भिडियोमा भ्युज आयो, भाइरल भयो भने हामीलाई एक महिनामा पनि तपाईँको 20-30 हजार वाच टाइम पुग्छ। यो महिनामा कति पैसा कमाएको रहेछु मैले, यो महिनामा यहाँनिर अर्निङ यहाँ देखाउँछ। इस्टिमेट रेभेन्यू भनेको मेरो यो महिनामा अब 14,594 इन्कम मेरो हुँदै रहेछ एउटा च्यानलबाट, देख्न सक्नुहुनेछ। अब तपाईँको चाहिँ के हुन्छ भन्दाखेरि जति पनि तपाईँको इन्कम यहाँ हुन्छ नि, यहाँ आउँछ, यो तपाईँको वाइटी स्टुडियोमा भएको इन्कम चाहिँ कहाँ जान्छ भन्दाखेरि चाहिँ यो तपाईँको चाहिँ युट्युब च्यानलमा एट्याच भएको एडसेन्स एकाउन्ट अघि मैले देखाएको यहाँनिर जान्छ, यहाँनिर यसरी जान्छ। हेर्नुहोस् त, यहाँनिर आउँछ। अलिकति डाउनमा गर्दाखेरि यहाँनिर पेमेन्ट इन्फोमा गएर तपाईँले चाहिँ यो एडसेन्सलाई युट्युबमा नेपालीमा यहाँनिर तपाईँले चाहिँ सेलेक्ट गरेर यहाँनिर चाहिँ त्यो वाइटी स्टुडियोको पैसा यहाँ आउँछ। यसरी जुन यहाँनिर चाहिँ मेरो चाहिँ यो वाइटी स्टुडियोको पैसा कहाँ आयो त यहाँनिर आयो होइन। यसरी तपाईँको वाइटी स्टुडियोको पैसा यहाँ आउँछ। जब कि तपाईँको $100 पुग्नुपर्ने हुन्छ तपाईँको चाहिँ ब्याङ्कसम्म पैसा आउनको लागि। जब तपाईँको चाहिँ जस्तै यहाँनिर तपाईँको $10 $20 भयो भने यहाँनिर आउँछ 11 तारिक। जति पनि तपाईँको वाइटी स्टुडियोमा इन्कम भएको पैसा 11 तारिक एडसेन्समा चढ्छ। जब तपाईँको $100 पुग्छ 22 तारिक तपाईँको चाहिँ इमेल पठाइदिन्छ, तपाईँको युट्युबमा ब्याङ्कमा तपाईँको युट्युबको पैसा एडसेन्सले पठाइदिन्छ र एक दुई दिनपछि तपाईँको ब्याङ्कबाट म्यासेज आउँछ पैसा आयो भने। कुरा बुझ्नुभयो होला। हरेक युट्युब एकाउन्टसँग तपाईँको एडसेन्स यसरी चाहिँ जोडेको हुन्छ, जसमा तपाईँको यहाँनिर चाहिँ एउटा यहाँनिर मैले नयाँ ट्याब खोलेको छु, यो बिकम अ पार्टनर भनेको छ। युट्युब च्यानललाई हामीले मोनिटाइज गर्नको लागि यहाँनिर तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि यहाँनिर चाहिँ 1000 सब्सक्राइबर पुरा गर्नुपर्ने हुन्छ र 4000 घन्टाको वाच टाइम लास्ट 65 डेजमा यानि कि एक वर्षमा 4000 घन्टाको वाच टाइम पुर्याउनु पर्ने हुन्छ। र वाच टाइम पुर्याउन सक्नु भएन भने तपाईँले 3 महिनामा तपाईँले सर्ट भिडियोमा, युट्युबको छोटो भिडियोमा तपाईँले रिलमा 10 मिलियन भ्युज ल्याउन सक्नुहुन्छ। 1000 सब्सक्राइबर त ल्याउनु पर्यो नै पर्यो हामीलाई होइन। त्यसपछि हामीलाई भनेको 90 दिनभित्र कि 10 मिलियन भ्युज ल्याउनु पर्यो कि लास्ट अन्तिम 165 दिनभित्र हाम्रो 4000 घन्टाको वाच टाइम हामीले पुऱ्याइसकेपछि यहाँनिर हामीलाई एप्लाईको बटनमा आउँछ। हामीले यो 2 स्टेप भेरिफिकेसन गरेर हामीले एप्लाईको बटनमा हामीले टच गऱ्यौँ भने हाम्रो युट्युब च्यानल त्यहाँनिर हामीले सुरुमा एग्रिमेन्टलाई हामीले एक्सेप्ट गर्नुपर्छ उनीहरूले दिएको। सेकेन्ड स्टेपमा हामीले 3वटा स्टेप हुन्छ मोनिटाइज गर्नको लागि। सेकेन्ड स्टेपमा हामीले एडसेन्स एकाउन्ट बनाउनु पर्ने हुन्छ, यो एकाउन्ट बनाउनु पर्ने हुन्छ जुन मैले यहाँनिर अघि पैसा देखाएँ। सेकेन्ड नम्बरमा यो बनाउनु पर्ने हुन्छ र तेस्रो नम्बरमा तपाईँको च्यानलमा अरूको भिडियो हाल्नुभएको छ कि छैन, स्ट्राइक छ कि छैन भनेर चेक गर्छ युट्युबले। तपाईँको अर्ग्यानिक जेन्युन भिडियो हो भने तपाईँको च्यानल चाहिँ मोनिटाइज गरिदिन्छ। यहाँ देख्न सक्नुहुन्छ यसरी मोनिटाइज गरिदिन्छ। अब यहाँनिर म अन ट्यापमा आउँदाखेरि कस्तो देखाउँछ हेर्नुहोस् है। अन ट्यापमा आउँदाखेरि यहाँनिर चाहिँ के देखाउँछ त फरक हेर्नुहोस्। अन ट्यापमा आउँदाखेरि के भनेको छ यहाँनिर त हाम्रो त अन युट्युब भनेर यहाँनिर अगाडि देखाएको छ, देख्न सक्नुहुन्छ। हाम्रो यो च्यानल चाहिँ मोनिटाइज भइसकेको छ। मोनिटाइज नहुँदा यस्तो देखाउँछ है, बिकम अ पार्टनर भनेर। मोनिटाइज भइसकेपछि यस्तो प्रकारको देखाउँछ तपाईँको इन्टरफेस, यहाँ देख्न सक्नुहुनेछ। मैले तपाईँलाई चाहिँ भनिसकेको छु, जति पनि तपाईँको चाहिँ युट्युब च्यानलमा पैसा बन्छ, युट्युब तपाईँले मोनिटाइज गर्नु भइसकेपछि तपाईँको युट्युब च्यानलको यहाँ आएको पैसा तपाईँको 11 तारिक एडसेन्समा जान्छ। यसरी जुन मेरो यहाँनिर 11 तारिक अस्ति गयो, अब यो पैसा मेरो भोलि 22 तारिक तपाईँको चाहिँ ब्याङ्कमा हालिदिन्छ, तर ब्याङ्कमा आउनको लागि 1-2 दिन बाँकी हुन्छ, तपाईँको चाहिँ यसरी पैसा आउँछ। त्यसको लागि हामीले चाहिँ यहाँ भेरिफिकेसन चेकमा गइसकेपछि एडसेन्समा हामीले दुईवटा भेरिफिकेसन गर्नुपर्छ ब्याङ्कसम्म पैसा आउनको लागि। त्यतिकै ब्याङ्कमा पैसा आउँदैन। हाम्रो आइडेन्टिटी भेरिफिकेसन राष्ट्रिय परिचय पत्रबाट हुन्छ कि नागरिकताबाट हुन्छ कि लाइसेन्सबाट हुन्छ, हामीले आइडेन्टिटी भेरिफिकेसन गर्नुपर्ने हुन्छ यो एडसेन्स एकाउन्टको विज्ञापन खाताको। र पिन भेरिफिकेसन गर्नुपर्ने हुन्छ, जुन तपाईँले पिन देख्नुहुन्छ नि अरूले मेरो पिन आयो भनेर, यो यहाँनिर तपाईँको 6 डिजिटको कोड लाएर हाम्रो एड्रेस भेरिफिकेसन गरिसकेपछि तपाईँको सम्पूर्ण तपाईँको चाहिँ कम्प्लिट हुन्छ एडसेन्समा। र यहाँनिर तपाईँले चाहिँ पेमेन्ट इन्फोमा गएर यहाँनिर हाम्रो यो युट्युब नेपालमा गयो भने यसरी तपाईँको यहाँनिर पैसा आउँछ। र यहाँनिर तल देख्न सक्नुहुन्छ तपाईँले म्यानेज पेमेन्ट मेथड भन्ने, यहाँ मैले मेरो ब्याङ्क एकाउन्ट जोडेको छु। यो ब्याङ्कमा मेरो चाहिँ पैसा जति पनि भयो पैसा आउँछ। तर तपाईँको यहाँनिर $50 मानौँ यो महिना $50 मेरो 11 तारिक यहाँ आयो भने त्यो महिना मेरो 22 तारिक पैसा जाँदैन ब्याङ्कमा, $100 पुग्नुपर्ने हुन्छ। जस्तै यहाँनिर मेरो $118 पुगेको छ भनेपछि $100 तपाईँको थ्रेस होल्ड तपाईँले चाहिँ मिनिमम पनि पुरा गर्नुपर्ने हुन्छ ब्याङ्कसम्म पैसा ल्याउनको लागि। जस्तै यहाँनिर मैले भने यो महिना मेरो कति पैसा आउँदैछ, एक सय अठार डलरको सोह्र हजार एउटा च्यानलबाट मात्र। मेरो अरू थुप्रै च्यानल रहेको छ, टिकटक पनि मोनिटाइज छ। यहाँ मेरो सोह्र हजार पैसा एउटा च्यानलबाट आउँदैछ। मैले एडसेन्स पनि तपाईँलाई देखाइसकेको छु मेरो। यसरी तपाईँले चाहिँ इन्कम गर्न सक्नुहुन्छ। सबभन्दा पहिले तपाईँले भिडियो अपलोड गर्ने, थम्बनेल बनाउन सिक्ने, यी कुराहरू युट्युबरलाई चाहिने कुराहरू मैले भिडियोहरू हालिरहेको छु, च्यानलमा गएर चेक गर्नुहोस्। र यसरी तपाईँले यो क्राइटेरियालाई तपाईँले पुरा गर्नु भइसकेपछि यहाँनिर एप्लाईको बटन आउँछ कालो कलरको, एप्लाईमा टच गरेर तपाईँले तिनवटा स्टेपलाई पुरा गरेर तपाईँले चाहिँ मोनिटाइज गरिसकेपछि एडसेन्स भन्छ। र जति पनि तपाईँको व्हाइट स्टेटमा पैसा आउँछ एडसेन्समा आउँछ 11 तारिक र 22 तारिक तपाईँको ब्याङ्कमा तपाईँको एडसेन्सले तपाईँलाई पैसा पठाइदिन्छ। युट्युबले पैसा दिने होइन कि तपाईँलाई एडसेन्सले पैसा दिने हो। युट्युबले त उल्टै हाम्रो मैले भनिसकेँ, तपाईँको 45% लिएर हामीले 55% लिन्छ। र यो पैसामा पनि तपाईँको चाहिँ अमेरिकन ट्याक्स 32% काट्छ तपाईँको, कहिलेकाहीँ होइन, अमेरिकाबाट कति हेरेको छ त्यसले काटेर अब यो पैसाबाट फेरि हामीलाई नेपालको ब्याङ्कले 5% काटेर अनि बल्ल बल्ल तपाईँको खल्तीमा पैसा आउने हो। यसरी चाहिँ युट्युबरले एउटा इन्कम गर्न सक्छ। हजुरहरूलाई आजको यस भिडियो कस्तो लाग्यो त? भिडियो मन परेमा भिडियोलाई लाइक सेयर गरी यस्तै प्रकारको अनलाइन अर्निङ सम्बन्धी भिडियोको लागि चाहिँ हाम्रो यस सामेल टिप्स युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेला बजेर अलमा सेलेक्ट गर्न नभुल्नुहोला। आजलाई यति नै, धन्यवाद, बिदा पाऊ, जय नेपाल।